भिडियोमा पल शाह नराखेर मेकिङमा 12-15 लाखको तामझाम नगरेर पनि गीतले 2 करोड 6 लाख बढी भ्युज पाएछ, अझै बढ्दै पनि छ। उता अराजकहरू बहिष्कार गर्ने धम्की दिँदै यता रियल दर्शकहरू झन् झन् बढी माया दिँदै बधाई छ है झ्याप्पै टिम। अनि धन्यवाद बद्री पङ्गेनी दाई र धेरै धेरै आभार र नमन प्रिय दर्शक श्रोता। अबको केही क्षणमै हेटौँडा महोत्सवमा भेटौँ झ्याप्पै भन्नुभएको छ। यो झ्याप्पै भन्ने गीत चाहिँ मेगा भाइरलै भयो। हामीले पनि त्यो चुनावको सन्दर्भमा झ्याप्पै झ्याप्पैमा टिकटक बनाएको थियौँ मेरो फ्यामिलीसँग मैले भन्ने बित्तिकै यो गीत यत्रतत्र सर्वत्र फेमस भयो।
हो हो।
अब उहाँले चाहिँ सुरुमा सम्भवतः पल शाहजीलाई यो खेलाउन त भनेर आह्वान गर्नुभएको थियो कि
ए भनेपछि पल शाहलाई चाहिँ ज्योति मगरले आह्वान गर्नुभयो म्युजिक भिडियोमा खेलिदिनुहोस् भनेर भन्नुभयो, तर उहाँले नकार्नु भयो नि त।
हो, नभए सुन्नु न, नभए पल शाहको नाम किन लिनु पर्थ्यो त? म्युजिक भिडियोमा खेल्ने अरू स्टार सुपर स्टार पनि थिए होलान्। त्यस कारणले गर्दाखेरि यो मलाई लाग्छ पल शाहको नामै तोकेर कुनै व्यञ्जना लक्षणा पनि छैन, सिधा सटिक प्रहार छ पल शाहलाई नि। र थुप्रो पैसा खर्च गरेर पानी सरह पैसा बगाएर पनि गीत हिट नहुन सक्छ। ल हेर, for example this is me Jyoti Magar, मैले बनाएको गीत कस्तो हिट भयो, म्युजिक भिडियो पनि कुनै त्यस्तो बवाल चाहिँदो रहेछ। अब अडियोमा स्वर पनि बवाल नचाहिने रहेछ। भाइरल गायिका भनेर कसलाई भनेकी हुन् उनले? फेरि समीक्षा अधिकारीलाई भनिन् कि अस्मितालाई भनिन् कि अथवा अरू कोही भनिन् कि?
होइन, कसलाई भनेकी रहेछन् उनले ज्योति मगरले चाहिँ भाइरल गायिका भने को रहेछ?
उनी आफै भाइरल डान्सर र गायिका हुन् होइन, उनी आफै चोर बिरालो टाइपको गीत निकाल्ने भाइरल गायिका हुन्।
कि एलिना चौहानलाई भनेको हो?
एलिना चौहानलाई भनिन् कि कसलाई भनिन्, त्यो लक्षित कसलाई गरेको त्यो चाहिँ खुलेन। जे होस् उनी खुसी छिन्, उनले खुसी सम्हाल्न मुस्किल परेको देखिन्छ। अब हेटौँडामा महोत्सव गर्दै थिइन्, उनलाई अब केपी शर्मा ओलीज्यूको चुनाव प्रचारमा गइसकेपछि सामाजिक बहिष्करण गर्छौँ, प्रकाश सपुत जस्तै अछुतो बनाउँछौँ भनेर पनि भनेका थिए। त्यसो त प्रकाश सपुतको पनि तपाईँहरूले कुरा उठाउनुपर्छ। उनले म फेरि इन्टरटेनर भएँ, इन्टरटेनरको रूपमा मेरो रिइन्ट्री हुने भयो, म अब राजनीतिक छोड्छु भनेर भनेका छन्।
हो।
अब सांसद नपाएपछि उनी फेरि नयाँ अवतारमा आउँदैछन् भन्ने कुरो पनि बुझिएको छ। ज्योति मगरले सायद यो खुसी किन पनि व्यक्त गरिन् होला भने उनले यो झ्याप्पै भन्ने गीत जब सोसियल साइटमा राखिन्, जब युट्युबमा राखिन्, उनी आफैलाई पनि यति धेरै भ्युज आउँछ भन्ने थिएन। 2 करोडभन्दा बढी भ्युजको सलामी खाएछ, ट्रेन्डिङको चौतारीमा नाचेको छ। अहिले ट्रेन्डिङ भन्ने त छैन र मेगा भाइरल भएको छ, टिकटक थुप्रै काटिएको छ।
होइन, ज्योति मगरले यदि मानव ज्योति मगरले चाहिँ पल शाहलाई चाहिँ ल मेरो म्युजिक भिडियोमा खेलिदिनुहोस् है भनेर अफर गरेको भए चाहिँ पल शाहले चाहिँ किन नकारेछन् त? किन खेलेन होला सर?
पल शाहको रेट महँगो छ, पहिलो कुरो।
ए
उनको रेट र डेट दुवै एकदम दुर्लभ भइसक्यो। भएको कुरो गर्नुपर्छ। अहिले मायावी पछि झन् उनको रेट बढेको छ र पल शाह
होइन, यो पछाडि होला, आमा पछाडि चाहिँ।
आमा पछाडि मायावी पछाडि पनि हो, मायावी पनि हिट भयो र उनलाई भ्याइ नभ्याइ छ।
हजुर।
त्यसकारण पल शाहको म्युजिक भिडियोमा पल शाहलाई खेलाउनको निम्ति तपाईँले कमसेकम 4-5 लाख कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ।
ए 4-5 लाख रुपियाँ लिन्छन् पल शाहले एउटा म्युजिक भिडियो खेलेको?
अनि हो लिन्छन् होला, लिन्छन् जस्तो लाग्छ।
त्यत्रो महँगो है, महँगो रहेछ नि त।
महँगो छन् उनी, एक्सपेन्सिभ कलाकार हुन्। त्यसपछि उनको डेट फिक्स गर्नुपर्छ। अब अर्कोतिर म्युजिक भिडियो चकाचौत बन्नुपर्छ। फेरि पल शाह लिइसकेपछि अपोजिटमा पनि त्यत्तिकै हिट कलाकार चाहियो। अब त्यो मेकिङमा पनि खर्च हुन्छ, पोस्ट प्रडक्सनमा पनि खर्च हुन्छ। त्यस कारणले गर्दाखेरि ज्योति मगरले किफायती ढङ्गले कम खर्च गरेर आफ्नै लगानीमा अर्ग्यानिक खालको झ्याप्पै भन्ने गीत निकालेको बुझिन्छ। र यो गीतमा उनले वास्तवमा पल शाहलाई अफर दिएर पनि उनी नआएको भन्ने कुरो बुझिएको छ।
ए अँ
सायद रेटको कुरा होला, मैले सस्तो मस्तोमा निकालेँ। अब मलाई जति गाली गरे पनि, मलाई पोलिटिकल आरोप लगाए पनि मलाई तिमीहरूले केही लचारपाटो लगाउन सक्दैनौ, ल हेर म ज्योति मगर हुँ, मेरो जादु मेरो कमाल भनेर उनले भनेकी छिन्। एक खालको
होइन, पल शाहले आफूले चाहिँ गाली खान्न, म किन गाली खाने होइन, म गाली खाने मध्येमा पर्दिनँ, म किन गाली खाने, अनि ज्योति मगरको म्युजिक भिडियोमा म किन खेल्ने होइन, किनकि उहाँले त एमालेको सपोर्ट गर्नुभएको थियो केपी शर्मा ओलीको होइन, त्यही भएर पनि गालीको बर्सात आउँछ भनेर पल शाहले नखेलेको हुनसक्छ होइन।
घमण्ड गरेकी छिन्। होइन, एमाले भनेको गौरवशाली पार्टी हो, एमाले असल पार्टी हो, जननेता मदन भण्डारीको विचारले सिञ्चित भएको पार्टी हो। त्यो मार्गनिर्देशनमा हिँडेको छ। मनमोहन जस्ता अग्रज महान व्यक्तिको नेतृत्वलाई यसले प्रभावको रूपमा ग्रहण गरेको छ। त्यस कारणले गर्दाखेरि विदेशी एजेन्ट हुनु पो नराम्रो कुरो त। कालापानी लिपुलेख लिम्पियाधुराको नक्सा समेटेर नयाँ नक्सा जारी गर्ने एमालेको इर्दगिर्दमा रहनु पनि राम्रै कुरा होला नि त। ज्योति मगरको पनि त संवैधानिक राइट्स छ।
पल शाहको पनि आफ्नो भोटिङ राइट्स होला, विगतमा उनले केपी शर्मा ओलीज्यूको तारिफ गरेकै छन्। अनि पल शाहले जसलाई समर्थन गर्नु पनि हुने, अनि ज्योति मगर चाहिँ अचुतो हुन्छ।
ए
त्यस कारणले गर्दाखेरि सामाजिक रूपमा यो एकदमै नराम्रो ट्रेन्ड सुरु भएको छ। मल्टिपार्टी डेमोक्रेटिक सिस्टम लोकतन्त्रमा मैले जसलाई पनि समर्थन गर्न सक्छु, जुनसुकै पार्टी मेरो रोजाइमा।
होइन, उदाहरणको लागि त प्रकाश सपुत पनि त्यही होइन, प्रकाश सपुतको त्यो भिडियो हेरेर पनि त पल शाहले नखेले हुनसक्छ होइन र म्युजिक भिडियोमा?
अब के के हो मलाई थाहा छैन त्यो सबै कुरो। तपाईँहरू सोसियल मिडिया कर्मीहरूले अलिकति होसियारी र सावधानीपूर्वक बोल्नु पर्यो, किनभने एमाले हुनु भनेको घटिया कुरा हो भन्ने विषाक्त भावना तपाईँहरूले विचारहरू सम्प्रेषण गर्नु भएन, यो गलत कुरा हो। एमाले हुनु त गौरवको कुरा हो, जस्तो म छु, अरू जो कोही हुनसक्छ। आज रासपास कोही डेटिङ गयो भन्दैमा त्यहीसँग बिहा फिक्स भयो भन्ने हुँदैन, त्यहाँबाट बोर भएर एमाले काङ्ग्रेसतिरै मान्छेहरू आउनेछन्। अब राष्ट्रवादी पार्टी हो। अनि अर्को कुरो मैले तपाईँलाई भन्नै पर्छ कि प्रकाश सपुतको कुरा, प्रकाश सपुत पीर गीत निकालेर चर्चामा आए, अरू गीतहरूबाट हिट खाए, तर आज प्रकाश सपुतको बारेमा मैले तपाईँलाई एउटा कुरो भन्नै पर्छ, फ्याक्ट भन्नै पर्छ कि प्रकाश सपुत रासपामा जानु उनको आफ्नो स्वतन्त्रताको कुरा हो, त्यो चञ्चलता थियो। उनी जब समानुपातिक सूचीमा दलित क्लस्टरबाट नसमेटिएपछि अब म राजनीति छोडेँ भने वास्तवमा उनले गलत घोडामा दाउ लगाए र त्यो घोडाले हार्यो। त्यसपछि सांसद पद नपाएपछि रेवा विश्वकर्मा फिक्स भइन्, प्रकाश सपुत चुनिएनन्, त्यसकारण उनी टाटा बाई बाई गरेर राजनीतिबाट सदाको लागि बिदाई भई भनेर भनेका छन्। उनलाई गीत सङ्गीतमै सुहाउँछ। अब उनी इन्टरटेनर होइन, कमेडी जस्ता भए के।
ए
इन्टरटेनर चाहिँ पहिला थिए, बिचमा उनी बरालिए र अहिले उनले गलत ठाउँमा नो इन्ट्री जोनमा आफ्नो खुट्टा पाइला राखे
ए भनेपछि प्रकाश सपुतले गल्ती गरेकै हुन् होइन?
र उनी वास्तवमा त्यहाँबाट एक्जिट गर्नै पर्थ्यो, गरे। उनले कमजोरी गरेका हुन्। र मलाई जहाँसम्म लाग्छ प्रकाश सपुतको बारेमा म यति भन्छु कि चञ्चलताले हर कसैलाई डुबाउँछ। यो अहिले पछिल्लो समय गायक गायिका कलाकार म्युजिसियन किन राजनीतिमा आइरहेछन्? राजनीति भनेको त राजनीतिक जोखिम लिन सक्ने, चुनौती मोल्न सक्ने, असल हृदय भएका, राजनीतिलाई नै आफ्नो जीवन दर्शन बनाएका, राजनीतिमै रङमङ्गिएका इमान्दार असल देशभक्तहरूले पो राजनीतिमा भाग लिने हो त। राजनीति मार्फत देशको सेवा गर्ने हो, यसो मुड फ्रेस गराउन भनेर आउने हो र राजनीति भनेको त चुनौती र जोखिमको क्षेत्र हो। कलाकार हुँदा हर कसैले तपाईँलाई स्तुति गर्छन्, पूजा गर्छन्। सत्ताको चकाचौधमा कलाकार लाग्नु बिल्कुल गलत कुरा हो। Right man in wrong place हुनु हुँदैन, right man in right place हुनुपर्छ। जसरी म कलाकार बन्दा असफल हुने खतरा रहन्छ, त्यसै गरी उहाँहरू पनि राजनीतिज्ञ बन्ने होइन। अब ज्योति मगरले चाहिँ वास्तवमा पहिला पनि अब एलिना चौहानको हकमा होस्, एलिना चौहानसँग चाहिँ उनको दुश्मनी छैन होला, किनभने एलिना चौहानलाई आपद विपद पर्दा उनले साथ दिएको भनेर एलिना चौहान आफैले भनेकी छिन्। त्यस कारणले गर्दाखेरि एलिना चौहानसँग उनको 36को आँकडा छैन होला। अब उनले कल्ला व्यङ्ग्य गरिन् होइन।
ए
अब फेरि ज्योति मगर भनेको सधैँ चर्चामा आइरहने पात्रमध्ये एक हुन्।
फेरि महोत्सवमा चाहिँ बढी भाइरल हुने पनि ज्योति मगर नै हुनुहुन्छ होइन?
हो, उनी उफ्रिँदा स्टेज पनि भाँचिन्छ, उनको आफ्नै हाउभाउ कटाक्ष, आफ्नै लुक्स छ।
हो
त्यस कारणले गर्दाखेरि एलिना चौहान के अरे ज्योति मगरले फेरि अर्को झ्याप्पै टु निकाल्न बेर छैन। अब पहिला के के चोर बिरालो के के गीतहरू ढाडे बिरालो निकाल्नु भएको थियो, के थियो होइन।
हो।
अब नयाँ नयाँ गीत लिएर आउँदै हुनुहुन्छ।
तर यति बेला त ज्योति मगरलाई त एमाले त यति बेला बहिष्कार गरेको अवस्था छ नि सर, के भन्नुहुन्छ तपाईँ ज्योति मगरलाई त?
एमाले किन बहिष्कार गर्नु?
हो रे।
होइन, उनलाई कसैले बहिष्कार गर्ने कुरा आउँदैन। उनको आफ्नो फिल्डमा उनी ठिक छन्, उनले राजनीति पनि गरेकी छैनन्। म फलाना पार्टीलाई भोट हाल्छु भन्न उनले पाउँछिन्।
ए
मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा उनको पनि स्वतन्त्रता छ। त्यसकारण हामीले कसैलाई पनि गाली गर्नु हुँदैन, कसैलाई पनि बालको खाल उत्रिने गरी गाली गलौज गर्नु हुँदैन।
भनेपछि ज्योति मगरले चाहिँ जुन यो शब्द बोलिन् नि होइन, जुन पल शाहको नाम लिएर चाहिँ उनी के चर्चामा आउन चाहन्छन् कि के हो खासमा?
अब हेर्नु, यो पब्लिसिटीको क्षेत्र हो, ग्ल्यामरको बिजनेस भने सोबिज पनि हो। यहाँ जति मान्छे देखियो त्यति हिट खान्छ। अब गीतहरू दुई प्रकारको हुन्छ, एउटा हेर्न लायक हुन्छ, अर्को सुन्न लायक। कोही कोही गीत मात्रै हेर्न पनि लायक हुन्छ, सुन्न पनि लायक हुन्छ। भारतमा मोहम्मद रफी अनि त्यसपछि thank you, Mohammad Rafi, Udit Narayan, अथवा किशोर कुमार, कुमार सानुभन्दा बढी भाइरल त यो हनी सिंह र बादशाह छन्। उनीहरू के यो हनी सिंह र बादशाहहरू रफी, किशोर कुमार भन्दा माथि पुगेको हो, उदित नारायण, कुमार सानुभन्दा माथि हो त? होइन नि त। इन्डियामा श्रेया घोषले अथवा अलका याग्निक, लता मङ्गेशकर, अनुराधा पौडवालभन्दा नयाँ नयाँ गायिकाहरू भाइरल छन्। भाइरल हुँदैमा त्यसो हुँदैन। नेपालमा नारायण गोपालभन्दा प्रकाश सपुतको गीतले बढी भ्युजको सलामी खाएको छ। के नारायण गोपालभन्दा प्रकाश सपुत माथिल्ला कोटीका हुन् त?
हो।
एउटा गीत थियो कि यो के घलेसँग प्रकाश सपुतले गाएको, के घले रे, एउटा फिमेल सिङ्गर छिन् नि, प्रीति घले,
प्रीति घले, प्रीति आले मगर।
प्रीति आले, प्रीति आले भन्नाले प्रकाश सपुतसँग गाउँथिन् दोहोरी ब्याटल।
प्रकाश सपुतसँग बढी गीत गाउनुहुन्थ्यो उहाँले होइन? हो, दोहोरी ब्याटल
त्यो गीत चाहिँ बहिनीको दया छ भने रोधी गर दाइना चिन भने भन्ने गीतबाट इन्सपायर रहेछ भाका ल ल ल ल ल ल ल ल ल ल।
भने नभने ए ए अँ
पछि शम्भु राईकोमा त फेला परिहाले गलबन्दी च्यातियोमा होइन। त्यसकारण अब यो धेरै कुराहरू छ।
होइन, यति बेला त ज्योति मगरले चाहिँ एउटा स्ट्याटस लेख्नु भएको छ भर्खरै मात्र होइन। उहाँले के भन्नुभएको छ भन्दाखेरि हात्तीको आहत महसुस भएपछि कुकुरहरू बेसरी भुक्छन्, फुर्सदिला फेसबुकेहरू बहिष्कार गर्दै गर्छन्, भुक्दै गर्छन्, मेरा भगवान रूपी दर्शक श्रोताहरू मसँग झुक्दै गर्छन्। यो पुनर्वास महोत्सवको दसौँ हजार दर्शक र दाङका झन्डै 400-500 दर्शक उहाँहरू सबैलाई मनोरञ्जन गर्नु मेरो धर्म हो। संसद बन्ने देश लुट्ने सपना देख्ने फुर्सदिला कलाकारले हो, मलाई त्यो जरुरी छैन र हुने पनि छैन भन्नुभएको रहेछ।
खै दिनु त एकचोटि म आफै पढ्छु।
उहाँले भिडियो पनि देखाउनु भएको छ होइन। त्यो दाङमा जुन भयो नि त, तपाईँले देख्नुभयो नि घोराइमा बहिष्कारै गरे नि होइन, हेटौँडामा त झन् बहिष्कारै गरे।
घोराइमा उहाँले भन्नुभएको रहेछ हात्तीको आहत महसुस भएपछि कुकुरहरू बेसरी भुक्छन्, फुर्सदिला फेसबुकेहरू बहिष्कार गर्छन्, गर्दै गर्छन्, भुक्ने भुक्दै गर्छन्, मेरो भगवान रूपी दर्शक श्रोताहरू मसँग झुम्दै गर्छन्। यो पुनर्वास महोत्सवको दसौँ हजार दर्शक र दाङको झन्डै झन्डै भन्नुभएको छ, झन्डै भने 400-500 दर्शक उहाँहरूलाई मनोरञ्जन दिनु मेरो धर्म हो। संसद भन्नुभएको छ, यो सांसद भन्न खोज्यो होला। संसद बन्ने, देश लुट्ने सपना देख्ने फुर्सदिला कलाकारले हो, मलाई त्यो जरुरी छैन र हुने पनि छैन भनेर दुईवटा भिडियो पोस्ट गर्नुभएको रहेछ। अब काग कराउँदै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, पिनास सुक्दै गर्छ भनेर त म यही भनेको थिएँ। अब फेसबुकेहरू बहिष्कार गर्छन्, भोग्छन्, के के गर्छन्, के के गर्छन्, तर पुनर्वास महोत्सवमा दसौँ हजार र दाङको 400-500 दर्शक दाङमा चाहिँ घट्या रहेछ। उहाँहरू भगवान हो भन्नुभएको छ। दर्शकलाई भगवान मान्न पाइन्छ। अलिकति यो नेपाली अक्षर लेख्दा चाहिँ अलि यो व्याकरण जान्ने, स्पष्ट रूपमा लेख्न सक्नेलाई नै सहायक पात्रको रूपमा राख्नु होला र तपाईँले स्ट्याटस लेख्नु होला।
स्पष्ट तरिकाले व्याकरण जानेर हो। भनेपछि उहाँ पढे लेखेको व्यक्ति होइन ज्योति मगर त्यसो भए होइन?
अनि अर्को कुरो, यहाँ हुन त ज्योति मगरमा मात्रै के भन्नु, मेरा मित्र टीकाराम यात्री पनि सांसद वा संसद भन्नुहुन्छ।
ए अँ
संसद होइन, सांसद हो है, संसद बन्ने होइन। संसद भने भवन हो, एसेम्ब्ली हो। सांसद भने चाहिँ त्यो भवनमा इन्ट्री मार्ने संसदको सदस्यलाई सांसद भनिन्छ।
मन्त्रीहरू।
एनिवे, अब
भनेपछि उहाँले यो कुरा गरिरहँदा चाहिँ दाङ घोराइमा जुन बहिष्कार गरियो नि होइन, जम्मा झन्डै 500 जना भन्नुभयो तपाईँले होइन, केपी ओलीको के झोले झोले के भन्नुभएको रहेछ बाहिरबाट दर्शकहरूले, अनि त्यही भएर पनि उहाँले चाहिँ त्यो बोली पनि सुन्नुभयो होला तपाईँले हिजोको होइन, के केपी हार्यो, के केपी हार्यो के भन्नुभएको रहेछ दर्शकहरूले चाहिँ?
400-500 मैले भने हो र उहाँले भनिरहनु भएको छ। के भनेको छ? होइन, अब यो चाहिँ ज्यादती भइरहेछ, नेपाल तानाशाही तन्त्रमा जाँदैछ। अब उहाँलाई एक हिसाबले होइन पर्दैन, मैले बुझिसकेँ, त्यो जरुरी छैन।
भिडियो पनि देखाइदिनु न बरु। ए हजुर।
र याद गर्नुहोला, हरेक मान्छेलाई भोटिङ राइट्स छ, आफूले मन परेको दललाई रोज्ने अधिकार छ। तर त्यसो भन्दैमा कलाकारले खुल्ला राजनीति देखाउँदा पनि उसलाई घाटा पर्छ होइन कि त
होइन, रोज्ने अधिकार त होला तर गाली गर्ने अधिकार छैन होला नि त फेरि।
गाली त कसैलाई पनि गर्नु हुँदैन, कसैलाई पनि खुनखुत्रो गर्नु हुँदैन, कसैको पनि बालको खाल उतार्नु हुँदैन, त्यही
तर ज्योति मगरले त गाली गर्नुभएको छ दर्शकलाई होइन?
होइन। अब उहाँलाई ज्यादती होइन, चप्पल हानेपछि त उहाँले पनि इँटको जवाब पत्थरले दिनुहुन्छ।
ए बालेनलाई
अब बालेनलाई खै गाली गर्नुभयो कि भएन मलाई थाहा छैन बालेनजीलाई होइन, त्यो मैले नबुझाएको कुरो नदेखाएको कुरो। फेरि म ज्योति मगरको पछाडि 24 घन्टा पहरा लगाएर हिँड्न पनि सक्दिनँ, मेरो त्यो क्षेत्र पनि होइन।
ए
गाली गर्नु राम्रो होइन कसैलाई पनि। त्यसैले मलाई जहाँसम्म लाग्छ ज्योति मगर आफैमा एउटा चम्किएको ज्योति नै होइन। ज्योति मगरको हिजो हेर्नु धेरैलाई दुर्गा शाह पनि बहिष्कार गरेकै हो यो सोसाइटीले, समीक्षालाई पनि गरेको।
हो हो।
खोइ उहाँहरूको हुक्का पानी बन्द भएन, उहाँहरूको कन्सर्ट बन्द भएन,
भने ज्योति मगरको चाहिँ अब बन्द हुनेवाला छैन होइन त?
खोइ त्यो देखिएन त। गीत कस्तो कुरो, गीतले 2.5 करोडको भ्युजको सलामी खाइसक्यो, यतापट्टि उनको दिन दुगुना रात चौगुनाको दरले पपुलारिटी बढिरहेको छ भने उनलाई के घाटा?
महोत्सवमा चाहिँ दर्शकको माया नभए पनि पुग्छ ज्योति मगरलाई होइन?
होइन, महोत्सवमा आइरहेछन् त, दसौँ हजार आएर आइरहेछन्, त्यसकारण हेटौँडामा मलाई थाहा छैन अब कसले के गरे भन्ने कुरो।
अनि हेटौँडामा चाहिँ किन बहिष्कार गरेछ? अनि न्युजमा अघि मात्रै हामीले हेरेका थियौँ होइन, बहिष्कार गरेछ ज्योति मगरले।
ए खोइ त्यो थाहा भएन, त्यो अपडेट गरेर बोलाउँला।
ए
बहिष्कार भन्ने कुरो हुँदैन लोकतन्त्रमा, हरेकले अवसर पाउँछ, पाउनुपर्छ।
होइन, गाली पछाडि ताली त अवश्य पाइन्छ होइन, गाली नखाइकन ताली आउँदैन, त्यही भएर पनि ज्योति मगर यसो गरिरहेकी छन् होइन, विवादमा परिरहेकी छन्।
अब थाहा छैन मलाई, अब एउटा कलाकारको रूपमा उनी अगाडि बढिरहेकी छिन्, उनले काम गरिरहेकी छिन्, उनका कमजोरी नै छैन म भन्दिनँ, तर होइन कोही रासपाको समर्थक भयो भन्दैमा त्यसलाई हाई हाई गर्नुपर्ने, कोही मान्छेले एमाले वा काङ्ग्रेसको समर्थन गर्यो भन्दैमा त्यसलाई बाई बाई गर्नुपर्ने, यो कहाँको नियम हो, कहाँको चर्तीकला हो?
के तपाईँले देख्नुहुन्छ कमजोरी ज्योति मगरका?
त्यसकारण यो गलत ट्रेन्ड सुरु भएको छ।
सुझाव के छ ज्योति मगरलाई तपाईँको?
होइन, सुझाव यही छ कि तपाईँ अगाडि बढ्दै जानुहोस्, काम गर्दै जानुहोस्, तर धेरै राजनीतिक सक्रियता नदेखाउनुहोस्, किनभने राजनीति गर्ने भने राजनीतिक मैदानमा आउनुहोस्, नत्र घाटा हुन्छ। हर कसैलाई, ज्योति मगर मात्रै होइन, कुनै पनि कलाकार राजनीतिक इन्ट्रेस्ट राख्न सक्छन्, तर खुलेआम प्रचारमा हिँड्दा अलिकति घाटा पर्छ।
होइन, उनी चाहिँ जुन
राजनीतिक क्षमता विकास गरेर राजनीतिमै हाम फाल्नुपर्छ, तर कलाकारले फेरि राजनीति गर्न सक्दैनन्। हेमावती नन्दन बहुगुणालाई लाखौँ लाखौँ भोटले हराएका अमिताभ बच्चनले वान्स अपन टाइम भन्नुभएको थियो, I am not fit for politics.
भने ज्योति मगरले गर्न सक्दैन राजनीति।
हेर्नुहोस् है, अमिताभ बच्चन जस्तो मान्छे राजनीतिमा अनफिट भए, शाहरुख खान आएका छैनन्। नेपालमा चाहिँ यो कलाकारलाई के भाउ त लागेको, राजनीतिमा आउनै पर्ने, उफ्रीताफ्री गर्नै पर्ने, त्यसकारण यो ठिक भइरहेको छैन।
होइन, के बन्न खोजिरहेकी छिन् ज्योति मगर चाहिँ राजनीतिमा आउनु कारण चाहिँ?
होइन, राजनीतिमा उनी आउन सक्छन्, स्वतन्त्र छिन्, उनको राजनीतिक चेतना पनि होला, ठिकै होला, तर अब नेपाल होइन, नेपालमा राजनीति गर्ने मान्छे राजनीतिज्ञ हुनुपर्छ र कलाकारहरू, साहित्यकारहरू, पत्रकारहरू अथवा अन्य फिल्डका डाक्टर, इन्जिनियरहरू राजनीतिमा आएर मिसकल गर्नु अथवा यहाँ इन्ट्री मार्दाखेरि असल राजनीतिज्ञहरू विस्थापित हुन्छन्।
गायिकामै फिट छन् भन्छन् कतिपयले, राजनीति किन गर्नु पर्यो?
ग्रेसमको एउटा सिद्धान्त छ नि अर्थशास्त्रमा, खोटो सिक्काले असल सिक्का विस्थापन गर्न सक्छ भन्ने नियम यहाँ लागू हुन सक्छ। त्यो भएको हुनाले राजनीतिमा राजनीतिज्ञहरू नै फिट हुन्छन्, कलाकारितामा कलाकार नै जानुपर्छ र साहित्यमा साहित्यकार नै जानुपर्छ। इन्जिनियरिङ पढेको मान्छे नै इन्जिनियर हुनसक्छ, एमबिबिएस एमडी गरेको मान्छेलाई नै मेडिकल काउन्सिलले डक्टर हुने अनुमति दिन्छ। साइन्टिस्ट हुनको लागि साइन्स ब्याकग्राउन्ड नै चाहिन्छ। त्यसकारण यो राजनीतिमा ओभर पोलिटिसाइज हिसाबले धेरै राजनीतिकरण आफूलाई गरेर रङ्गमङ्गिएर अगाडि बढ्नु पनि हुँदैन।
अनि ज्योति मगरलाई जति दर्शकले बहिष्कार गरे पनि होइन, उनलाई चाहिँ हौसला कतिको दिनुहुन्छ तपाईँले चाहिँ पुण्य गौतमले चाहिँ?
ठिक छ, अब कलाकारितामै आफ्नो भविष्य खोज्नु राम्रो हो, त्यही अगाडि बढ्नुहोस्, मेरो हौसला प्रेरणा छ।
हस्, thank you so much sir.
र अर्को कुरो, म ज्योति मगरको गीतको धेरै फ्यान चाहिँ होइन फेरि, किनभने म त्यो क्याटेगोरीको त्यो टाइपको गीत त्यति मन पराउँदिनँ होइन।
ए फ्यान चाहिँ होइन है, तपाईँलाई त्यो गीतै मन पर्दैन ज्योति मगरले गाएको गीतहरू?
अब मलाई त अब अलि सुगम सङ्गीत मनपर्छ होइन।
ए अँ
मलाई नारायण गोपालको, उदित नारायणको, किशोर कुमारको, रामकृष्ण ढकालको, एम बरालको, राजेश पाल राईहरूको गीत मनपर्छ। फेरि फिमेलको नाम लिएन भन्छन्, Lata Mangeshkar, Elvis Presley, John Lennon, यतापट्टि आशा भोसले, अनुराधा पौडवाल, अलका याग्निक, नेपालको तारादेवी, अरुणा लामा, दिपा झादेखि
दिपा, कुन्ती मोक्तान,
कुन्ती मोक्तान भयो। अहिलेको अब समीक्षाहरू, रचना, अस्मिता, एलिना, यी सबै राम्रै छन् होइन।
रचना रिमाल, एलिना, तर ज्योति मगर चाहिँ मन पर्दैन।
ज्योति मगर पनि राम्रै छिन्, तर ओहो वाह भन्ने टाइपको छैन। वाह भन्न त मलाई यो रचना रिमाल उसको पनि वाह भन्ने चाहिँ छैन
ए रचनाको नि वा भन्ने छैन।
होइन। उनीहरूको पनि ओहो आउटस्ट्यान्डिङ भन्ने चाहिँ लाग्दैन मलाई, एभरेज लाग्छ, औसत होइन, औसत ठिक ठिकै।
ए गायिका बन्न लायक छैनन् तिनीहरू।
अब उनीहरू जति नै अरू नभएपछि त कालजयी चाहिँ होइन, ठिक ठिकै राम्रै हो।
ए ए ठिक ठिकै हल्का।
जस्तो अन्जु पन्त बरु राम्रो हो, किन हराइन् थाहा छैन।
ए अन्जु पन्त त मनपर्छ तपाईँलाई। हस्, समारित संवाद हजुर, धन्यवाद sir, thank you so much.
Thank you so much.